मज्जाको यौन कथा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अब सुन्नुहोस् नेपाली यौन कथा। एक दिन म रूपा काकीसँग बजार गएको थिएँ। हाम्रो गाउँदेखि सदरमुकाम बजार आउन 6 घण्टा पैदल हिँड्नुपर्ने भएकोले प्राय फर्कदा रात नै पर्थ्यो। हामी बजारदेखि फर्कदै थियौँ। टाढाको बाटो हिँड्नुपर्ने भएकोले हामी केही खाजा खानै पर्ने थियो। त्यसैले गाउँघरमा चल्ने लोकप्रिय खाजा थुक्पा र जाँड खाने निदो गर्यौं। खाजा खाइसकेर बाटो लाग्दा मैले बाटामा खाजा भन्दै दुईवटा आधा लिटरको रोयल स्ट्याग पनि किनेर झोलामा हाले। हामी जति सक्दो हतार हतार गर्दै बाटो नाप्न थाल्यौं। घर आउन अझै निकै हिँड्नु पर्थ्यो। भारी पनि अलि धेरै नै भएकोले भने जस्तो छिटो पनि हिँड्न सकेको थिएनौं। चौतारी पछि बिसाउँदै हामी रोयल स्ट्याग पिउँदै हिँड्न थाल्यौं। नशा नपिए हिँड्नै गाह्रो थियो। बाटोमा पिएको जाँड र त्यो रक्सी मिसिँदा कोकटेल भएछ क्यार, अलि अलिक बढी नै झ्याप भइरहेको थियो। फेरि यो नशा भन्ने चिज जति खायो उति खान लाग्ने नभन्दै बाटो बाटो हामी दुईजनाले नै त्यो 1 लिटर रक्सी त खत्तम पारिएछ। अब हाम्रो खुट्टाहरूले बाटो बिराउन थालिसकेका थिए, तर पनि लट्ठीको सहारामा हिँड्दै थियौं। झन झन आध्यारोले संसार कब्जा गरिसकेको थियो। हामी टर्चलाइट बाल्दै अगाडि बढ्दै थियौं। रातको समय, त्यही माथि रक्सीको नशा र ओह्रालो अनि चिप्लो बाटो। हाम्रा खुट्टाहरू ठेगानामा बसिरहेका थिएनन्, तर पनि लड्न लागे। एकले अर्काको हात समात्दै हामी ओह्रालो झर्दै थियौं। चिप्लिने क्रममा जिउ थाम्न नसकेर कुनै बेला म उनीसँग र कुनै बेला उनी मसँग ठोक्किन आइपुग्थिन्। यसरी ठोक्किँदा माफी मागमाग गरे पनि मलाई परस्त्रीको स्पर्शले मनमा तरङ्ग ल्याइदिन्थ्यो। सायद उनलाई पनि यस्तै हुन्थ्यो होला। हुत्तिएर आउने बहानामा मेरो ढाडमा उनको वक्षस्थल अड्याउँथिन्। त्यसबेला मलाई खपिन सक्नुहुन्थ्यो। हिँड्दै थियौं, अचानक उनी हुरिएर म माथि आइपुगिन। म पनि चिप्लिएर खौलामा परे। हाम्रो भारीहरू सबै पोखियो। म उतानो परेको थिएँ र उनी घोप्टो परेर ठिक म माथि थिइनँ। मैले नसाको उत्तेजनामा उनलाई कम्मरमा च्याप्प समातेर तानी पो रहेको रहेछु। मेरो लाडो पनि ठन्नक भएको रहेछ, जसको आभास उनले पनि प्रत्यक्ष गरेकी थिइन्। छ्या के गरेको, अहिले मान्छे आयो भने भन्दा पो म जसँग भए हामी दुईजना सम्हालिँदै सबै भारीहरू उठाएर मिलायौं। अलि तल चौतारीमा आएर बिसायो। त्यसबेलासम्म हामी दुईजना चुपचाप थियौं। मलाई भने उनको त्यो स्पर्शले उत्तेजना ल्याइदिएको थियो। चौतारीको शीतल हावा खाँदै हामी सँगै बसेका थियौं। मलाई भने उनको त्यो स्पर्शले मन उथलबुथल भइसकेको थियो। यत्तिकैमा मैले आँट गरेर काकी भाका बसाउन भने। डरले मेरो स्वर थरथराइरहेको थियो, तर संयोग नै भन्नु पर्ला उनलाई पनि यस्तै मन भएको रहेछ क्यार, यो बीच बाटोमा हुँदैन, पछि गोठालोमा बसाम्ला भन्नुहोला। अब मैले भन्न खोजेको कुराको आशय बुझिहाले। छेउमा गएर पछाडि कुन मुनिदेखि हात छिराएर उनको दुधका पोकाहरूलाई मसार्दै भने, यो त झन एकान्त छ, गोठालोमा त सबैले देख्छन् बो, छ्या अर्काको मान्छेलाई छुने होइन है, कानुन लाग्छ भन्दै त्यहाँबाट उठेर अलि पर सरिन्। म पनि उनीसँगै सर्दै सजाय भोग्नु परे पनि भोगुम्ला नि, गल्ती गरेपछि त कायमी नै हुनुपर्यो नि होइन भन्दै फेरि उनको छातको दुईटै पोका पक्रे। दुईजनाको नानीको आमा भए पनि उनको दुधको पोका गोलो र टम्म जस्तो नै थियो, जस्तो बिहे नगरेका केटीहरूको हुन्छ। मैले भनिदिएको छु है नआउनु मेरो छेउमा भन्दै उनी फेरि पनि भाग्ने मुडमा नै थिइन। मैले यसपालि भने पक्रेर भित्तामा चेप्दै उनको चाक मसार्न थाले। साह्रै गर्न मन लाग्यो र पो त काकी ह्या, छाप लाग्ने होइन, दाग लाग्ने होइन, जिन्दगी बाँचुन्जेलको रमाइलो त हो नि, मरिलानु के छ र भन्दै उनको चाक ढाड काँध गाला मसार्दै किस गर्न थाले। नसाको बेला यौन उन्मादभित्र पग्लिसकेकी उनले पनि होइन कत्रो छ हौ, चेपेर नै थाला पारिदिन्छु र पो भन्दै मेरो लाडोलाई पेन्ट बाहिरदेखि खेलाउन थालिन्। मैले पनि सजिलोको लागि मेरो फास्नर खोलिदिए। मैले उनलाई च्याप्प समातेर जुरुक्क उठाएर फलैचामा ल्याएँ। बिस्तारै उनलाई सुताएर उनीमाथि घोडा चढेर पुतीमाथि बस्दै दुई हातले उनको दुध गोबर सोहरेसरी सोहर्दै मार्न थाले। उनले पनि मेरो लाडोलाई मज्जा मानेर खेलाउँदै लाडो त गतिलो रहेछ, राम राम चेप्न सक्ने होला भन्ठान्या त मेरो ढ्वाङ नै पो च्यातिदेला जस्तो लाग्यो भनिन। किन काकी, काकाको सानो छ हौ? मैले उनका दुधका मुन्टा खेलाउँदै सोधे। सानो छ बुढी, औँला जत्रो मात्र हालेको र निकालेको नै थाहा हुँदैन, उनले खुलेर भनिन्।
यस्तो हो भने पहिला नै मलाई भन्नु पर्थ्यो नि त, म हाजिर हुने थिए तपाईको सेवामा। हो हो एलिना, पूजा, मालबासे, माइली, बसन्ती जस्तो राम्रीतिर धाउँदै ठिक्क हुन्छ हेर्छ चाहिँ हामी जस्तो नानीको आमालाई। हा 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 हा। म हाँसे। चित्त बुझ्यो, फेरि प्रश्न गरिन। हो नि त, मैले पनि सोझो जवाफ दिए। ए साँच्ची केटा केटीहरूको नेपर नेपर गतेको फिल्म हेरेका छौ? मैले सोधे। अँ हेर्या छु, किन? उनले जवाफ दिए। हेर्या छौ भने लौ न त त्यस्तै गरेर चुसिदेऊ भन्दै मैले मेरो लाडो उनको मुखमा लागेर राखिदिए। अन्त के त भन्दै उनले त मेरो लाडोलाई चुस्न पो थालिन्। ओहो, फिल्ममा हेरेको बाहेक मैले कसै केटीहरूलाई यसरी मुखमा लाडो राख्न दिएको थिइनँ। बरु छिटो छिटो चिप्दा चिप्लिएर कन्डोमा भनी गएको थियो। यसरी चिप्लिँदा दुई तीन जना रोएका पनि थिए। मलाई त उनले मुखमा राखेर चुस्दै भित्र बाहिर निकाल्दा त चिकेको भन्दा पनि तातो पो लाग्यो। कुतकुती लागेर ओखर माउलो भए। फुत्त बाहिर निकाले मेरो लाडो झन चम्केर सनक्क भएर थन्केको थियो। खै म पनि चाटिदिन्छु, मलाई पनि आज नौलो अभ्यास गर्न मन लाग्यो, किनभने जति पहिला गरेको चिकामारीमा न मैले चुसाएको थिएँ न चाटेको नै। उनले अह हुँदैन, मेरो फोहोर छ भनी। मैले केही हुँदैन, मेरो पनि त फोहोर नै त थियो नि त भने। लु त्यसो हो भने यो फलेचामा टाटानको मजेत्रो ओछ्याउ भन्दै मजेत्रो ओछ्याइन्। अब म पनि उनको विपरीत फर्केर सुत्दै टाङ फार्न लगाउँदै उनको पुतीमा हात पुर्याए। काकीले त भर्न मिले त 300 मिलिलिटर पानी झारिसकेकी थिएछिन्। प्यान्टी त धुनलाई भिजाएको जस्तै लपक्क भइसकेको थियो। हत्त नपत्त पेन्टी फुकालिदिएर जिब्रोलाई उनको पुतीको टुप्पामा लगेर जोडे। आहा खै के खै के। र्यालमै र्याल भएको उनको पानी झरेको पुतीको स्वाद नुनिलो र कस्तो कस्तो लाग्यो, तर नौलो तरिका भएर मैले खुब रुचिको साथ नै चाट्न थाले। म जति उनको पुतीमा जिब्रो छिराउँथे उति उनी पनि मेरो लाडोलाई मुखभित्र घुसार्थिन। यो क्रम हामी बीच झन्डै 45 मिनेट भयो। मलाई अब अति भइसकेको थियो। मैले मुखमा नै झार्दिन भन्दै सोधे। उनले त हुन्छ भन्दै झन् जोडले पो भित्र बाहिर गरिदिन थालिन्। बडीमै मजा आएर भित्रैसम्म ठेलिदिएको त घोक्रोसम्मै पुगेछ क्यार लाडो निकालेर खोप्न थालिन्। के साह्रो ठेलेको, हाम्रो चाहिँ शरीर होइन कि क्या हो भन्दै फेरि बिस्तारै चुस्ने काम सुरु गरिन। यो क्रम जारी रह्यो। एकैछिनमा ख्वात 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 मेरो लाडोबाट फुसी झर्यो। उनले यसलाई पनि निलिदिइन। हामी त्यही अवस्थामा बसिरह्यौं। मैले उनको पुतीमा जिब्रो निकाल्दै बसिरहे, उनी पनि मेरो लुलो बनेको लाडोलाई मसार्दै चुस्दै रहिन। 4-5 मिनेट पछाडि फेरि मेरो लाडोले प्रतिक्रिया दिन थाल्यो। मैले पुती चटाइलाई झन छिटो र भित्रसम्म जिब्रोले ठेल्न थाले। उनले पनि पुनः चुस्न थालिन्। त्यस बेलासम्म मेरो लाडो ठन्केर फेरि काठ भइसकेको थियो। म उठेर फर्किँदै उनको कुर्ता सबै फुकालिदिए। उनले पनि मेरो टी-सर्ट खोलिदिइन्। अब मलाई धेरै पर्खनु थिएन। उनको र मेरो तातो सासहरू क्रमश छोटो हुँदै थियो। म बिस्तारै उनीमाथि चढे, खुट्टा फट्याउन लगाएर उनको त्यो सुरुङमा मेरो लाडोलाई बिस्तारै हुले। 2-3 धक्कामा मेरो लाडो भित्रसम्म नै पुग्यो। अब मैले भित्र बाहिर गर्दै चिकाएको गति बढाउन थाले। उनी पनि चुप लाग्दै सास छोटो छोटो पार्दै मलाई मन परेको बच्चालाई जस्तो जता पायो उतै किस गर्दै चाट्न थालिन्। मैले दनादन दिन थाले। आम्मा, कति भित्रसम्म पुगेको, कति लामो हो भन्या भन्दै मुख फोडिन्। लामो हैन काकी, जम्मा 8 इन्चको मात्र हो। अनि साइज कस्तो लाग्यो, च्यापेर काम पुर्याइदिने भनेको हैन मैले सोधे। कति मजाले ठिक्क हुने रहेछ। धन्न बसेको रहेछु त्यो बिरालो लाडे साइलासँग। यस्तो मजाको भए पो जिन्दगीको स्वाद पनि मिल्थ्यो। के गर्नु, पहिलाको जमाना लक पर्न जानिएन, नत्र चाख्दै छान्दै बिहे गरिन्थ्यो होला। उनले जिन्दगीको नमजा भनिन्। मैले झन उनलाई उनको दुई काँधमा हात पुर्याएर आफूतिर खिच्दै उनको गालामा टोकिदिए। उनलाई पनि फुर्क्याउँदै भने, काकीको पुती पनि साह्रै मिठो रहेछ, तातो तातो मोटो मोटो। आहा, गाउँका तरुनीहरूभन्दा मलाई त तपाईँको पो मज्जा लाग्यो। हो र मेरो राजा, तिमीले पनि त मलाई आज बडो मजा दिलायौ, म झन भित्रैदेखि खुसी छु भन्दै मेरो कम्मर झन कसिलो पारिन्। मैले पनि झन साह्रो बल लगाए ल्वाम कि ल्वाम चिक्न थाले। उनले आह आह सस आह आह उम्म उम्म भन्दै मलाई खुट्टा फट्याइदिँदै सजिलो बनाइदिँदै गइन।
खै के हो के हो यो संसारको नियम पनि, पुती देख्दा लाडो ठन्किने, लाडो देख्दा पुती चम्किने। हामी दुईजनाको घम्सा घम्सी चिकाइसँगै हाम्रा सासहरू उत्तेजनाले छोटो छोटो भइरहेका थिए। मैले उनको पुतीभित्र गाई वस्तु बान्ने किला गाडे झैं मेरो लाडोलाई गाड्दै थिए। उनले पनि मेरो राजा, मैले आज बल्ल जिन्दगी पहिलो चोटि वास्तविक चिकाइको आनन्द पाए भन्दै चिप्लो पानी झार्दै मलाई कम्मरमा कस्तै मसार्दै साथ दिँदै थिइन्। यत्तिकैमा मैले पुतीबाट लाडो निकालेर चाकमा हुन्न थाले। आम्मै के गरेको, लगाउने ठाउँमा चाहिँ नलगाएर ए दुख्यो भन्दै अगाडि सरिन। टाउको पसिसकेको मेरो लाडो फुत्त बाहिर निस्कियो। मैले प्यारले उनको दुध मारिदिँदै एकपटक दिनुस् न, त्यहाँ त झन टाइट हुने रहेछ त भन्दै फकाए। नाइ हुँदैन हुँदैन भन्दै कोल्टे पेरिन। प्लिज एकचोटि छिराई त हेराम कस्तो हुने रहेछ भन्दै फेरि पछाडिदेखि पुतीमा लाडो छिराउँदै अनुरोध गरे। उनी चुप बसिन्। मैले फेरि पुतीको पानीमा लतपतिएको लाडोलाई उनको चाकमा तेर्स्याए। यसपटक आधा पसेको हुँदो हो, फेरि दुख्यो भन्न थालिन्। मैले लाडोलाई तुरुन्त बाहिर निकालेर उनको पुतीमा चोबाले। यसरी घरि पुतीमा घरि चाकमा चिक्दा चिक्दै पुरै लाडो चाकमा पस्ने भयो। मैले अब निर्वाध चाकमा चिक्ने थाले। आहा कति टाइट, बाजो फोरेजै लाग्ने। मैले उनको गालामा चाट्दै चाकमा चिक्दा उनी पनि अकिलती फर्किदिँदै उनको गाला थापिदिन्थिन्, तर पहिला जस्तो खुसी भएन। मलाई काकीप्रति दया लागेर आयो। मैले यसरी चाकमा हुलेको 3 मिनेट भइसकेको थियो। मैले आफ्नो लाडो उनको चाकबाट झिके। उनी चाकतिर हात लाँदै आथा आथा भनेर चुचुक्क बसिन्। मैले फेरि उनको ओठमा बिस्तारै टोकेर लडाएँ र मेरो लाडो उनको पुतीमा लगेर भुसाउन लागे। उनको मुहारमा एक्कासी उज्यालो छायो। उनी बल्ल खुसी हुँदै तलबाट पनि बल गर्न लागि। मैले उनलाई दुध चुस्दै प्लुवाट प्लुवाट प्लवाट प्लवाट फक्क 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 प्लाट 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 प्लिज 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 गर्दै चिक्न लागे। उनले आ इस आ उम्म इस उम्म आ अलि बिस्तारै उम्म भन्दै थिए। मैले मेरो चिकाइको स्पिड बढाएँ। मेरो लाडो अब फुरफुराउन लागेको थियो। झर्न आँट्यो, झार्दिम भनेर काकीलाई सोधे। उनले भित्र झार्नुहुन्न है, फेरि नानी बस्न सक्छ भनेर मलाई सजग गराइन। काकी आँखा चिम्म गर्दै मेरो ढाडमा चपक्क समाउन लागि। मैले मेरो लाडो उनको पुतीको भित्रैसम्म पुर्याएर ल्वाम ल्वाम चिक्न थाले। मेरो फुसी झर्ने आँट्यो र लाडोलाई ल्वात्त बाहिर निकाले। मैले उनलाई क्र्याक कुर्युक पार्दै मेरो काकी, मेरो काकी भन्दै मेरो जिउको भार पुरै उनीमाथि छाडिदिए। उनले पनि फुसी झरेछ चर्को चर्को आवाजमा आह बाबु इस्सस आह इस आह भन्दै मेरो ढाडमा पाँचै औलाको नङले कोतर्न लाग्यो। मेरो फुसी झरिसकेपछि म धेरै बेरसम्म उनको जिब्रो चुस्दै बसिरहे। उनले पनि मलाई प्यारले अङ्गालो मारिरहिन। म उठ्न खोजे तर उनले उठ्न नदिई कम्मरमा कसिरहिन। मैले अब त झरिसक्यो भने। उनले फेरि एकपटक अब भित्रै झार्देऊ, म केही भन्दिन भन्दै मेरो गाला हल्का टोकिदिइन। मैले एकछिनमा भन्दै उनको दुधको पोका मसारिदिए। 10-15 मिनेटपछि मैले काकीलाई चिक्न तयार गरे। यसपालि काकी झन क्रेजी हुँदै तलैबाट फुत्त फुत्त उफ्रिएर मलाई सघाउन थाली। मैले पनि पाउँदा पाउँदा भनेर ल्वामकी ल्वाम चिके र काकीको पुतीभित्रै एक चम्चा फुसी झारिदिए। काकी बल्ल चिकेर अघाई। हामी हाम्रो चिका मारिसकेर चौताराको चिसो हावा खाँदै बस्यौं। बाँकी रहेको चाउचाउ र अन्य खाजा खाँदै हामी घरको बाटो नाप्न थाल्यौं। मैले उनलाई बाटोमा ठाउँ ठाउँमा बिसाउँदै 5 पटक चिके। हामी 6 घण्टाको बाटोलाई 12 घण्टा लगाएर रातभरि चिक्दै हिँड्यो। बिहान पख घर आउनुभन्दा 10 मिनेटको दूरी थियो होला। फेरि उनले अब अन्तिम पटक गरौँ, यस्तो गजबको चिकाई मेरो यो 32 वर्षको अवधिमा कहिले पनि भएको थिएन भन्दै मेरो हातमा तानिन्। म अब नसक्ने भइसकेको थिएँ, तैपनि काकीको मन राख्दिन हुन्छ भन्दै उनको रातभरि चिकेर मोटाइरहेको पुतीमा मजाले चिक्न लागे। यसपालि झर्नलाई साह्रो पर्यो। हामी पसिना पसिना भयो, तर पनि सन्तुष्टि भने साह्रै मिल्यो।
आधा बैसेहरूसँग केटीहरूसँग एकछिन चोबालेर गएको जस्तो भने हुँदैन रहेछ। हामी घर पुग्दा बिहानको 6:30 भइसकेको थियो। काकाले बस काकीले मासु ल्याएको छ भुटेर खाएर जा भन्दै हुनुहुन्थ्यो। मैले खुसुखुसु नसुन्ने गरी आज रातभरि 6-7 चोटि खाइसके भने। काकी आँखा पल्टाउँदै ओठ टोक्न लागि। मैले काकालाई बो काका आज साह्रै थाकेको छु, बरु भोलि आउला भन्दै आफ्नो घरतिर हिँडे। निस्किन सुर कसे। एकचोटि काकीलाई आँखा जिमिकमा जिम्काएर भरे गोठालो आउनु, आज दिनबिरी काम गर्ने है, राति झै भनेर घरबाट ल काका लागे म भनेर निस्किए। डहरमा पुग्दा साह्रै पिसाब लाग्यो। पिसाब फेर्दै थिए। काका तल्लो बाटो गाउँ गइरहेको देखे। पिसाब फेर्दा मेरो लाडो फेरि थनक्क भएर आयो। मनमनै ठन्किरहेको बेला काकीलाई चिक्न जाउँ जाउँ लाग्यो र फेरि काकीलाई चिक्न फर्किए। काकी भान्सामा तोलाउँदै हुनुहुन्थ्यो। मैले पछाडिबाट गएर च्याप्प दुध समाइदिएको थर्सिनुभयो। मैले कान समाएर सरी भने। काकीले किन फर्किएको भनेर सोधी। मैले काकीको पुतीलाई छोड्नै सकिन, त्यही भएर फर्किए म त भन्दै लास्ट चोटि गरम न भने। काकीले भो त पोलिरास, अब त सक्दिन भन्नुभयो। मैले ए हो, उसो भए म मलम दाइदिन्छु खै भनेर भान्सा कोठाको भित्तामा टसाएर किस गर्दै लुङ्गी फुकाएर फालिदिए र एकचोटि पुती चाटिदिए। क्रमशः शरीरको सबै कपडा फुकालिदिए र पुरै नाङ्गो बनाइदिए र आफ्नो पनि सबै कपडाहरू खोलेर पर मिल्काए र काकीको दुध र पुती खुब सम्वाद मानी मानी चाट्न लागे। काकी चिक्नको लागि पुरा तयार भएपछि मैले उनको पुतीभित्र आफ्नो लाडो हुलिदिए। काकीले पनि आफ्नै सबै जिउ मलाई सुम्पिइन्। मैले काकीलाई उभिएरै भित्तामा टसाएर दनादन चिक्न लागे। काकीले अब फेरि आनन्द मान्न लाउनुभयो। मैले काकीलाई घोप्टो पर्न लगाएर कुकुर स्टाइलमा मजाले चिके। यसपालि काकीको दुईटै सेतो साप्रा दुईटा पाखुरामा राखेर उठाए र उभिएरै काखमा राखेर काकीको पुतीभित्र लाडो ल्वामकी ल्वाम हाल्न लागे। काकी सरम मान्दै हुनुहुन्थ्यो। त्यतिकैमा काकीले आफ्नो दुधलाई मेरो मुखमा हाल्नुभयो। मैले पनि काकीको दुध मजाले चुसिदिए। मेरो फेरि फुसी खस्न लाग्यो। काकीले मेरो कपाल जोरसँग सतातेर आह आह इस आह भन्दै मेरो जिउ कक्रक्क समाई मैले काकीको पुतीमा 2 चम्मा जति फुसी झारिदिए। जब मैले काकीलाई काखबाट भुइँमा राखे उहाँको पुतीबाट फुसीको धारा बगिरहेको थियो।